यति बेला देशैभर प्राकृतिक प्रकोपले वितन्न मच्चाइरहेको छ। अविरल वर्षाका कारण धेरै क्षति भएको छ, धेरै डुबानमा परेको छ। सिङ्गो मुलुक नै यतिखेर पीडादायी अवस्थामा छ। निरन्तर पानी परेको छ, पानी अझै रोकिएको छैन। अझै कति क्षति हुने हो त्यो सुन्न बाँकी नै छ। तर अहिलेसम्म धेरै घरहरू आएको बाढीले क्षति पुर्याएको छ, डुबानमा परेको छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित हुनुहोला र तपाईँको परिवारलाई सुरक्षित राख्नुहोला। हामी यति कामना गर्न मात्रै सक्छौँ। यति बेला सरकारले पनि कहाँ कहाँ हेरोस् भन्ने अवस्था छ यतिखेर। हुन त सरकारले जुन खालले भूमिका निर्वाह गर्नुपर्ने हो त्यति कति गर्यो कति गरेन त्यो पछि समीक्षाको विषय हुन सक्छ। यति बेला चाहिँ तपाईँ हामी नागरिक सुरक्षित स्थानमा बस्नुपर्ने अवस्था छ, किनकि बाँकी थप क्षति नहोस् भनेरै तपाईँ देख्न सक्नुहुन्छ, हेरिराख्नु पनि भएको छ। विभिन्न ठाउँमा बाढी पहिरोले बितना मच्चाइरहेको छ। यसबाट तपाईँ र तपाईँको परिवार सुरक्षित राख्ने अभिभारा तपाईँको हुनेछ। हामी यति मात्रै कामना गर्न सक्छौँ, बाँकी क्षति नहोस् र हामी सबै सुरक्षित रहन सकौँ। तपाईँ हेरिरहनु भएको छ, धेरै ठाउँमा बाढीले पुरिएको छ।
हामी भगवानसँग प्रार्थना गर्न मात्रै सक्दछौँ। यो प्रार्थना बाहेक हामी केही गर्न सक्दैनौँ। प्रकृतिलाई रोक्न सकिन्न, प्रकृतिको उग्र रूपलाई यो रोक्न सक्ने स्थिति देखिन्न।